प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
गनगन होइन, आफ्नै जीवन सुधारतिर ध्यान दिनुहोस्। याकूब 5:9। भाइ हो, एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकैमै हुनुहुन्छ। जब कुरा आफ्ना अपेक्षा अनुसार भएन वा अरूको व्यवहारले चोट पुर्यायो, हामी सजिलै गनगन गर्छौँ। याकूबले स्पष्ट भन्नुहुन्छ, गनगन नगर, किनभने गनगनले हाम्रो आत्मिक जीवनमा तितोपन ल्याउँछ। परमेश्वरको न्याय सधैँ नजिकै छ। उहाँ ढोकैमा उभिरहनु भएको छ र यो कुराले हामीलाई चेतावनी दिइरहेको छ र हामीलाई सचेत गराउँछ। मानिस प्राय आफ्नो कमजोरीलाई भन्दा बढी अरूको कमजोरी र दोष लगाउने कुरामा अघि बढ्छ। गनगन तब आउँछ जब हामी हाम्रो जीवनमा परमेश्वरको योजना र समयलाई विश्वास गर्न सक्दैनौँ। जब हामी अरूलाई दोष दिन थाल्छौँ, हामी बिर्सन्छौँ कि परमेश्वर सबै कुरा देखिरहनु भएको छ भनेर। गन्ती 14मा हामी थाहा गर्न सक्छौँ, इजरायलका जनहरूले पनि मरुभूमिमा गनगन गरे र त्यसको कारणले उनीहरूले प्रतिज्ञाको देश गुमाए। त्यसैले गनगन नगर्नु भनेको कमजोरी होइन, बरु आत्मिक परिपक्वताको चिन्ह हो र हामी गनगन नगरी आफ्नो जीवन सुधार गर्नतिर अघि बढिरहनु पर्छ।